परान हाल भव्य सफलताका साथ तेस्रो हप्तामा प्रदर्शनरत छ। यसैबीच पूर्व युवराज्ञी हिमानी शाहले यो विशुद्ध नेपाली पारिवारिक सिनेमा हेरेकी छिन्। सोमबार राति दरबार सिनेफ्लेक्समा परान हेरेपछि प्रतिक्रिया दिँदै हिमानी शाहले नेपालको यथार्थ सिनेमामा भेटिने बताइन्। उनले अगाडि भनिन्, अहिलेको अवस्थामा नेपालको यथार्थ यही हो। नेपालीहरू विदेश पलायन भइरहेको अवस्था छ। सिनेमा हेर्नेहरूले नेपालको यथार्थ भेट्नुहुनेछ।
अहिलेको सिचुएसन नेपालको यथार्थ यही नै हो। सबै नेपालीहरूले आफ्नो लिन सक्छ कि यो रियालिटी हो, अब कसरी बुझ्ने हो र कसरी नेपाललाई माथि उठाउने हो, त्यो राम्ररी देखाउनु भयो तपाईँहरूले।
नेपालीपन भेटिन्छ परानमा।
नेपालीपनलाई भेटिन्छ, डेफिनेटली भेटिन्छ। नेपालको यथार्थ अहिले यही नै हो, सबैजना बाहिर नै पलायन भइरहेछन्। Thank you.
पूर्व युवराज्ञी शाह आफ्नो केही आफन्तसहित सिनेमा हलमा पुगेकी थिइन्। परान तेस्रो सातामा पुग्दै गर्दा 11 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। अहिले पनि हलमा दर्शकको राम्रै चाप देखिन्छ। सिनेमामा निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। बाइस्कोप सिनेमाको ब्यानरमा निर्माण भएको सिनेमामा रञ्जित आचार्य र शेखर गोल्छाको लगानी रहेको छ।